वडा अध्यक्षलाई एकदम जुन उहाँले निरन्तर गर्नुभएको छ, एकदम उहाँलाई नेतृत्व यो उहाँले गरेको एकदमै यसरी जनताले सम्मान गर्ने हो, जनताले गर्ने मान्छे वडा अध्यक्षका लागि।
टोपी मिलाउँछ।
नन्दु दाई हाम्रो चाहिँ एकदम संरक्षक हुनुहुन्छ, सोमप्रकाश वनेमज्यू, नन्दु दाई, सचिवज्यू खड्काज्यू, हाम्रो हर्कबहादुर खड्का, यहाँ आमा र यता एकदम यसरी सम्मान गर्ने काम गर्ने मान्छेले यो पृथ्वीमा आफू जीवनमा आउनुको सार्थक। तपाईँहरू श्रमजीवीलाई हार्दिक धन्यवाद। टोपी चाहिँ लाऊ है।
टोपी चाहिँ लाएर बस्नु पर्यो होइन?
उद्देश्य पुरा हुन बाँकी छ। यहाँ मादल बजाउने दीपकजी वार्ड सदस्यज्यू, एकदम परिषद न्यायिक समिति मादल बजाएर चाहिँ यहाँ झ्याल ढोका लगाएका दिन मात्रै टिका लाउने मेरो चाहिँ, तर वडा चाहिँ हाम्रो कमान्डरको लागि सबले ताली बजाइदियो यता। एकदम काकाहरू सबै लाग्नु भएको छ, खुसीको कुरा होइन, खुसीको कुरा छ। भवनको ढलाई सुरु भएको अवस्था छ। वडा अध्यक्षको विशेष नेतृत्वमा यता ज्येष्ठ नागरिकहरू सबै साथ सहयोग निरन्तर छ भन्ने एउटा उदाहरणीय काम हाम्रो ज्येष्ठ नागरिक भवन ढलाई हुँदैछ र यसको विशेष हामी साथ सहयोग र विशेष यसको नेतृत्व हाम्रा वडाका वडा अध्यक्ष श्री हर्कबहादुर सिगुज्यूको नेतृत्वमा विभिन्न स्थानीयवासी देश विदेशमा रहनुहुने महानुभावबाट सहयोगबाट ढलाई हुँदैछ र अझै पनि काम बाँकी छ र यसका बारेमा विस्तृतमा हाम्रा वडा अध्यक्ष श्री हर्कबहादुर सिगु केही बताउँदै हुनुहुन्छ।
ल धन्यवाद जगनजी। अब हाम्रो काम एकदम धमाधम सुरु भइरहेको छ। अलिकति बिहान पानी परेकोले अलिक डिस्टर्ब गर्ला जस्तो गरेर अहिले फेरि यो ज्येष्ठहरू भनेको सबै भगवान् हुन् भन्ने कुरा चाहिँ यहाँ दर्शिँदैछ, किनभने उहाँहरूको प्रार्थनाले अहिले फेरि पानी पनि रहेर शीतल पनि छ, काम गर्न एकदम यो सजिलो भइरहेको छ अहिलेको अवस्थामा। अब यो ज्येष्ठ भवन बनाउँदा ढलाई गर्दा सर्वप्रथम चाहिँ म अब हाम्रो राज्यको थोरै पैसा र धेरै स्वदेश विदेशमा रहने हाम्रा युवा साथीहरू अनि गाउँका सम्पूर्ण गार्जेन मित्रहरू सबैले यसमा सहयोग गर्नुभएको छ। मैले त केवल यसको एउटा नेतृत्व र अभियान मात्रै गरे हो। यो काम भनेको सबै सम्पन्न भनेको साथीहरूबाट जनताबाट सम्पन्न भएको हो। यसमा म साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो हैसियत मेरो अभियानलाई सफल बनाउनु भएको छ। यो योगदान मेरो होइन, मेरो त खालि एउटा नेतृत्व मात्रै हो। योगदान र सम्पूर्ण काम सम्पूर्ण यसको दान दिएर यसको यो कामलाई सम्पन्न गर्नुभएकोमा फेरि पुनः म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब यस्तो सानातिना कामहरू हामी सबै मिल्यौँ भने सजिलै गर्न सकिने रहेछ भन्ने कुरा एउटा उदाहरण पनि यो कामले एउटा देखाउँदैछ। आगामी दिनहरूमा पनि अब देश बनाउनका लागि, गाउँठाउँ बनाउनका लागि अर्काको मुख ताकियो भने त्यो परिवर्तन पक्कै नहुने रहेछ। अब यो तपाईँ हामी नै खट्यौँ भने परिवर्तन तुरुन्तै हुन्छ भन्ने कुराको पनि यसले एउटा सानो शिक्षा दिएको छ। हामीले यहाँ एकदम पारदर्शी रूपले काम गऱ्यौँ भने जुनसुकै ठाउँमा रहेर पनि साथीहरूले यो ठाउँको लागि, यो गाउँको लागि जहिले पनि सहयोग गर्नुहुने रहेछ भन्ने कुरो पनि एउटा उदाहरणीय एउटा उहाँहरूले उदाहरण प्रस्तुत गर्नुभएको छ। विशेष गरी सबै विदेशमा रहने साथीहरूको यहाँ ध्यान पुगेको छ। उहाँहरूबाट अब आएका राय रकम हामी केही क्षण अर्को उसमा चाहिँ फेरि हामी प्रस्तुत गर्दैछौँ या प्रकाशित गर्छौँ।
नाम सहित प्रकाशित गर्नेछौँ।
अहिले तुरुन्तै यो अहिले काम मात्रै सुरु हुँदैछ। हामी अलिक राम्रो बसेर नाम पनि वाचन गर्नेछौँ र एक दुई दिन पछाडि यहाँको खर्च सार्वजनिक गर्नेछौँ। कति खर्च उठ्यो, कहाँबाट कति आयो, यी सबै कुराको हामी दुई दिनभित्रमा यो ढलाई मात्रै सकिसकेपछि हामी त्यो काम फेरि अगाडि बढाउँछौँ भन्दै अब यो अहिले कामको बेला छ।
दिनभरि आज लागौँ।
अब दिनभरिमा हामी धेरै कुराहरू अब जानकारी गराउँदै जान्छौँ। धन्यवाद।
वडा अध्यक्षले जानकारी दिनुभयो र यो अहिले जति पनि काम भइरहेछ यसको चाहिँ देश विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण साथीहरूको हामी नामावली सहित वाचन गरेर चाहिँ हामी उहाँहरूको एकदम धन्यवाद दिनेछौँ।
र निरन्तर यस पछाडि पनि खर्च सार्वजनिक गरे पछाडि पनि हाम्रो चाहिँ अर्को यो कम्प्लिट गर्ने काम हुनेछ। र हामी तन्देरी त अब सधैँ हुँदैनौँ, बुढो भने अवश्य हुन्छौँ। र एउटा उदाहरणीय कार्य, हामी राजनीतिक आस्था विचारधारा विभिन्न फरक भए पनि सामाजिक विकासको काममा हाम्रो चाहिँ एकबद्ध हुने सन्देशका साथ आज सम्पूर्ण महानुभावहरू लागिराख्नु भएको छ। आज यो ज्येष्ठ नागरिक यहाँ कभर्ड हल छ, खेल्ने साना नानीहरूको हल, यो वडा कार्यालय र यो ज्येष्ठ नागरिक भवन, यहाँ स्थानीय प्रहरी, अस्थायी प्रहरी चौकी, ज्येष्ठ नागरिक, सामाजिक क्षेत्रका व्यक्तित्वहरू सम्पूर्ण लागिराख्नु भएको छ। यो माईधार चोक हाइवे र सम्पूर्णहरूलाई धन्यवाद दिँदै एकदम ऊर्जाशील श्रमजीवी ऊर्जाशील व्यक्तित्वहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र एकदम आज ढलाईको कार्यक्रम र यतिमा मात्रै त सिद्धिँदैन, निरन्तर लागिराख्नेछ, अझै पनि सहयोग निरन्तर चाहिएको छ। ल यो आज हाम्रो दिनभरि दिलीपजी, यो हाम्रो यो चाहिँ एकदम यो सटरिङदेखि लिएर हरेक कुरामा हाम्रो दिलीपजी निरन्तर लागिराख्नु भएको छ। यो कति कति होला क्षेत्रफल?
यसको त लगभग लगभग 2000 होला, 2000 उयो स्क्वायर फिट, 2000 स्क्वायर
जस्तो 160 बोरा सिमेन्टको, लगभग 160 बोरा सिमेन्टको एस्टिमेट हो।
55-60वटा जान्छ होला।
ल उहाँको पनि एकदम योगदान निरन्तर लागिराख्नु भएको छ। अब भोलि झ्याल ढोका पनि अब ठिक पार्नुपर्छ होला बिस्तारै,
यसको पनि हुन्छ। यो पछाडि चोचो पनि हुँदैछ बिस्तारै, सबै मिलेर गर्नुपर्छ।
अब बिस्तारै हुन्छ, हामी लाग्नुपर्छ सबै मिलेर। यो कराटेको कवडहरूलाई पनि ढलाइ गर्न लाग्नुपर्छ।
हो, त्यो पनि
एकदम पानी पुगिरहेछ, श्रमदानमा लाग्यो है, श्रमदानमा सबै। धन्न युवाहरू अलिअलि देशमा बाँकी छन्, एकदम टेक्निकल कुरा, इन्जिनियर भनेको यिनै हुन् होइन? जोहार जोहार
सर, म त इन्जिनियर होइन,
इन्जिनियर तिमीहरू।
जानेको पढेको चाहिँ छैन।
आमै पूजा आजा सहित कोषाध्यक्ष एकदम निरन्तर। तमरजी आइपुग्नु भयो, एकदम श्रमजीवी, एकदम एकदम ऊर्जाशील। हेमन्त बिहानदेखि लागिरहेछ, हेमन्त हामी बिहानदेखि पर्दा पछाडि प्रोत्साहन दिने हो।
जग्गाको काम फोटो।
अब अलिकति साथीहरूबाट पनि यो सुरुवात मात्रै हो, आह्वान चाहिँ गरिदिनु पर्यो देश विदेश स्थानीय ठाउँमा सहयोगको लागि, यतिले मात्रै पुग्दैन
होइन, हामी 10 नम्बर वडावासीहरू एकदमै यो सहयोग गर्ने कुरामा कहिले पनि पछि पर्दैनौँ, चाहे खेलकुद होस्, यस्तो निर्माण
होइन, यहाँले मात्रै पुग्दैन। अब
साथ सहयोग गरि नै राख्नु भएको छ, गर्नु नै हुनेछ।
सचिवज्यू के छ हाल? एकदम धेरै खट्ने सचिवज्यू हाम्रो एकदम। ल अलिकति आह्वान गर्नु साथीभाइ नातिहरू भतिजहरूलाई देश विदेशमा पनि तपाईँहरूले पनि, अब हाम्रो त अलिकति काम मात्रै हो, यो अझ धेरै काम बाँकी छ नि त होइन?
अब यो निरन्तर अब साथीहरूले सहयोग गर्दै जानुपर्छ। विदेशले नै अब हामीलाई सहयोग गर्यो भने
तपाईँहरू बुढेसकालमा आउँदाखेरि ठिक्कै ठाउँ बनाइदिएको होइन?
ठ्याक्कै उहाँहरू आउँदाखेरि ठ्याक्कै ठाउँ बनिन्छ र त्यो ठाउँ बनाउनुको लागि हामी कोसिस गरिरहेका छौँ।
यो माईधार चोकबाट यो नहर, यो पनि यो साल यो बाटो पनि पिच बन्दैछ। र निरन्तर आज ढलाईको दिन सम्पूर्ण यो 5 वर्षको बच्चादेखि 95 वर्षको वृद्धसम्म बस्ने एरिया यो बनिरहेछ। अरे युमिन हिङिम याक्थुम्बा दाल अताङ हौ। अनि यो ज्येष्ठ नागरिक तुमसा मनाहारे केही बोलौँ त लु।
यो सेवा र है कोन तुमसा मनाहारे कुहिमी ज्येष्ठ नागरिक भवन जोग्नुपर्छ। आलो छत ढलान वाबा चारी तुप्पा मनाहारे कन्ना युङाङबा उन्सियाङ हिमिन मना होपा भने कन्ना युङबा मनाहाए तुप्पा मना जम्मा कन्ना युङाङ चारिक नु याम्बो कोन जाइन हेके जोग्नुपर्छ।
अलि ठुलो
कोन संसारभरिको मनाहा तुमसा मनाहारे तुमसा सेवा
संसारभरिको मानहारेलाई पनि सेवा र भनिवरी फेरि धेरै काम बाँकी छ, आह्वान गर्नु।
सारिक याम्बोकेन सारिक वाबा जम्मा मनाहारे क्यासेमेन्सी सहयोग सी जोङपर्छ। कोन 100 थुकी सुकी 100 थुकी याङ नदी पाताङबा हेके कोन हिम जोगमा मनाना आलो क्यासेमेन सारिक आवश्यक वाबा आवश्यक जम्मा चोगेमे मना तेङबेग कोन स्वदेशन विदेशन युङ मना कोन सामाजिक याम्बोकेन सारिक नुआउनु आवश्यक वाबा र अब खे जोङ र एक थुकी सुकी 100 थुकी नदी हेके बा कोन एक एक पैसा दुई दुई पैसा जम्मा गर्नुपर्ने अवस्था भएकोले गर्दाखेरि अहिले हामी सबै मिलेर गरौँ है भन्दै हामी अहिले यो सबै हालो भुइँसरी।
भाइ हौ भुइँसरी सेवारो। ढलाईको दिन सम्पूर्ण चाहिँ एकदम ऊर्जाशील। अब हामी तन्देरी त हुँदैनौँ, बुढो अवश्य हुन्छौँ र यो हाम्रै लागि उहाँहरूले बनाउनु भएको रेशम फेरि गीत गाउँदै मादल बजाउँदै नाच्ने ठाउँ, सबै बुढाबुढी एक्लै भए गाउँमा अब हामी एकता हुने यो ठाउँको लागि निर्माण हुँदैछ र यो त सुरुवात मात्रै हो, अन्त्य यसको चाहिँ कम्प्लिट हुन बाँकी नै छ। 1 बजे यहाँसम्म ढलाई भइसक्यो, दिउँसो 1 बजेको। अब खाना खाने टाइम पछाडिसम्मको टाइम। ल अब खाना खाने टाइम, खाना खाएर त्यहाँ फेरि है खोइ वडा चाहिँ खोइ, ल वडा चाहिँ त्यहाँ खाना खाएर फेरि ल भाइहरू खाना खाएर भेट्ने ल। सुरु गरेको ढलाई ज्येष्ठ नागरिक अब बेलुका 5:30 बजे समापन भएको छ। एकदम ऊर्जाशील व्यक्तित्वहरूलाई धन्यवाद। अहिले हाम्रो खेलाडीहरूले पनि स्वयंसेवक गर्छन् यसो थन्को मन्कोमा यहाँ छेउमा।